नमस्कार दर्शकवृन्द, आजको यो भिडियो तपाईंका लागि जीवन परिवर्तन गर्ने साधना बन्न सक्छ। हामी सबैलाई एक समस्या छ, मन चञ्चल हुन्छ, नकारात्मक सोच आउँछ, अनावश्यक डर सताउँछ, गुस्सा, चिन्ता, तनाव, असन्तुलन। तर बुद्धका शिक्षा भन्छन्, मनलाई जित्नेले संसार नै जित्छ। मनलाई नियन्त्रण गर्नु कुनै कठिन विज्ञान होइन, सही अभ्यास र सही बुझाइ चाहिन्छ। आजको भिडियोमा हामी 5 शक्तिशाली तर सरल विधिहरू बुझ्नेछौँ, जसले तपाईंलाई मनको मालिक बनाउँछ। चेतन मन र अवचेतन मन। मनलाई दुई भागमा बुझ्नुपर्छ। 1. चेतन मन। अहिले तपाई मलाई सुन्दै हुनुहुन्छ, निर्णय लिन्छ, सोच बनाउँछ, योजना गर्छ। 2. अवचेतन मन। यो पानीमुनि लुकेको हिमशिखर जस्तै, हामीलाई नदेखिने तर सबैभन्दा धेरै प्रभाव पार्ने भाग। तपाई किन डराउनुहुन्छ? किन गुस्सा चाँडै आउँछ? किन विगतका घटनाले अझै दुःख दिन्छ? किन नकारात्मकता नियन्त्रण हुन सक्दैन? उत्तर छ अवचेतन मनमा बसेको बानी। बुद्धको शिक्षामा मनलाई बुझ्नुलाई ज्ञानको पहिलो ढोका मानिन्छ। मन कसरी चल्छ भन्ने थाहा पाएपछि मात्र हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। 1. साक्षी भाव, अब्जर्भिङ विदाउट जजमेन्ट। एकपटक बुद्धका शिष्य एक युवक आएर भने, भगवान, मेरो मन अरू कसैले मात्रै हल्लाएर लैजाने नदी जस्तै छ। बुद्ध मुस्कुराउनुभयो र भन्नुभयो, नदीको पानी बग्छ, तर किनाराले कहिल्यै उसको पछि लाग्दैन। तिमी पनि किनारा जस्तै बन। यही हो साक्षी भाव। साक्षी भाव भनेको के? विचार आउँछन्, भावना उठ्छ, गुस्सा, रिस, डर सबै उठ्छन्, तर तपाईले केही गर्न सक्नुहुँदैन, केवल हेर्नुहुन्छ। जस्तै माथिबाट बादल बग्दै गएको हेरे झैँ, न त रोक्नु, न त धकेल्नु, न त प्रतिक्रिया दिनु। 5 मिनट आँखा चिम्लनुहोस्, विचार आयो भने भन्नुहोस्, ठिक छ, तैँ पनि बस, म केवल तिमीलाई हेर्छु। केही हप्तापछि तपाईले देख्नुहुनेछ, धेरै कम गुस्सा, तुरुन्तै प्रतिक्रिया गर्ने बानी हट्दै बढी शान्ति। 2. श्वासको सचेतता, ब्रेथ अवेरनेस। एक शिक्षकले बच्चालाई सोधे, रिस आयो भने 30 सेकेन्ड केही नगर्नु। बच्चाले सोध्यो, किन? शिक्षकले भने, 30 सेकेन्डमा श्वास सामान्य हुन्छ। श्वास सामान्य भयो भने मन पनि सामान्य भइदिन्छ। श्वास अनवरत बहिरहने जीवनको डोरी हो। श्वास बिग्रियो भने मन बिग्रन्छ। श्वास शान्त भयो भने मन शान्त हुन्छ। गहिरो श्वास लिनुहोस्, 4 सेकेन्ड रोक्नुहोस्, बिस्तारै छोड्नुहोस्, 5 सेट गर्नुहोस्, मन तुरुन्तै शान्त हुन्छ। 3. सकारात्मक प्रत्याभूति, पोजिटिभ अफर्मेसन। एक गाउँको बालक सधैँ भन्थ्यो, म कमजोर छु, म केही गर्न सक्दिनँ। गुरुले उसलाई दैनिक 10 दिनसम्म म सक्षम छु, म शान्त छु, म बलवान छु भन्न लगाए। 10 दिनपछि उसमा यस्तो आत्मविश्वास आयो कि ऊ पहिले जस्तै डराउने बालक रहेन। अवचेतन मनलाई शब्दले प्रोग्राम गर्छ। दैनिक यी वाक्य दोहोर्याउनुहोस्, म शान्त छु, म बलवान छु, म आफै मेरो मनको मालिक हुँ। सुत्नु अघि र बिहान उठ्ने बित्तिकै। 4. ध्यान साधना, मेडिटेसन। ध्यान के हो? ध्यान भनेको मनलाई एउटा बिन्दुमा स्थिर बनाउने कला। विपश्यना, आनापानसती, मैत्री ध्यान, लभिङ काइन्डनेस, यी सबैले मनको गहिरो तहलाई शुद्ध गर्छन्। आनन्द बारम्बार चञ्चल बन्थे। धेरै सोच, धेरै टेन्सन, धेरै डर। बुद्धले भने, 20 मिनेट बस, श्वास बुझ, विचारलाई नछुनु, केवल हेर्नु। 10 दिनपछि आनन्द शान्त भए। पहिले जसले उनको मन हल्लाउँथ्यो, अब त्यही कुराले उनलाई प्रभाव पार्न छाड्यो। दैनिक 20 मिनेट शान्त ठाउँमा बस्ने, श्वास मात्र हेर्ने, विचार आयो भने टोक्नु पर्ने छैन, आयो भने ठिकै छ, म हेर्छु भन्ने। गुरुले भूल देखाउँछ, सही दिशा दिन्छ। मनको गहिरो समस्या बुझेर समाधान दिन्छ। सानो उदाहरण, मोबाइल बिग्रियो, तपाई आफै मर्मत गर्न खोज्दा अझ बिगार्नुहुन्छ, तर टेक्निसियनले 5 मिनेटमै मिलाइदिन्छ। ठिक त्यस्तै गुरुले मनका समस्या 10 गुणा छिटो समाधान गर्छन्। हप्तामा एकपटक कुनै गुरु, भिक्षु, मनका साधकसँग कुरा गर्नुहोस्। एक युवती निरन्तर चिन्तामा बाँचिरहेकी थिइन्। उनको मन कहिल्यै स्थिर हुन्थेन। बुद्धका सामु पुगेपछि उनले भनिन्, भगवान, मेरो मन कहिले रोकिँदैन। बुद्धले मुस्कुराउँदै भने, मनलाई रोक्ने होइन, सम्झाउने हो। त्यसपछि बुद्धले 5 विधि सिकाउनुभयो। साक्षी भाव, स्वासको सचेतता, सकारात्मक वाणी, दैनिक ध्यान, गुरुमार्ग। यी 5 विधि स्थायी अभ्यासमा लगे तपाईको मन बलियो, शान्त, स्थिर र सफल बन्नेछ। धन्यवाद। यदि तपाईलाई मन नियन्त्रणका यी विधिहरू उपयोगी लागे, भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, अनुभूति कमेन्टमा लेख्नुहोस्। मनको शक्ति तपाई भित्र नै छ। उठाउनुहोस्, जगाउनुहोस् र आफ्नो जीवन वाउ दामी कथा बनाउनुहोस्। जय बुद्ध, जय गुरुकुल।